तपाईलाई नेपालका हिमालहरूको बारेमा कतिको जानकारी छ? यदि छैन भने तपाई एकदम राइट भिडियो हेरिराख्नु भएको छ। आज म यहाँहरूलाई नेपालका करिब करिब सबै हिमालको बारेमा जानकारी दिने प्रयास गर्नेछु। यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ, किनकि यसमा मैले हिमाल सम्बन्धी विविध जानकारीहरू जस्तै हिमालयको उत्पत्ति, उचाइका क्रममा तथा पूर्वदेखि पश्चिमको क्रममा नेपालका 8000 भन्दा बढी उचाइका हिमालहरू सूत्रसहित, विश्वका 14वटा 8000 भन्दा बढी उचाइका हिमालहरू सूत्रसहित र प्रत्येक प्रदेशका प्रमुख हिमालका उचाइ, उपनाम, हिमशृङ्खला आदिका बारेमा विस्तृतमा जानकारी गराउनेछु। धेरै मिहिनेतपछि यो भिडियोको निर्माण भएको छ, तसर्थ मेरो च्यानललाई सब्सक्राइब गरी तथा मेरो भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गरी हौसला प्रदान गरिदिनु हुन हार्दिक अपिल पनि गर्न चाहन्छु। ल त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले सुरु गरौँ हिमालयको उत्पत्तिको कहानीबाट। 240 मिलियन वर्ष अगाडि संसारका सबै महादेशहरू एउटै महादेशमा समावेश थिए, जसलाई पान्जिया महादेश भनिन्थ्यो। आजभन्दा करिब 200 मिलियन वर्ष अगाडि यो सुपर कन्टिनेन्ट दुई टुक्रामा विभाजित भयो, जसको एउटा आधा हिस्सालाई लरेन्सिया भनिन्थ्यो भने अर्को आधा हिस्सालाई गौन्डवाना भनेर भनिन्थ्यो। यी दुई बीचमा टेथिस नामको समुद्र थियो, जसमा दुवै महादेशका नदीहरू आई मिसिन्थे र ग्रेगर अर्थात् सेडिमेन्ट थुपार्ने गर्दथे। करिब 100 देखि 120 मिलियन वर्षअघि गोन्डवाना महादेशबाट इन्डियन प्रायद्वीप छुटियो र लौरेसिया महादेशतर्फ अघि बढ्न थाल्यो। यसकारण टेथिस सागर पुरियो। अन्त्यमा 40 देखि 50 मिलियन वर्ष अगाडि यो इन्डियन प्रायद्वीप लोरेसियन महादेश अन्तर्गतको युरोपियन प्लेटसँग जोडले ठोकियो र दबावका कारण हिमालयको उत्पत्ति भयो, साथसाथै अन्य हिमालहरू पनि उत्पत्ति भए। अब हामी जानकारी लिँदैछौँ नेपालका 8000 भन्दा बढी उचाइका हिमालहरूको बारेमा। नेपालमा 8000 भन्दा बढी उचाइका 8वटा हिमालहरू रहेका छन्, जो निम्न रहेका छन्। सगरमाथा 8848.86 मिटर, कञ्चनजङ्घा 8586 मिटर, लोत्से 8516 मिटर, मकालु 8463 मिटर, चोयु 8201 मिटर, धौलागिरी 8167 मिटर, मनास्लु 8163 मिटर र अन्नपूर्ण 8091 मिटर। यी 8वटा हिमालको नाम याद गर्ने सूत्र यस प्रकार रहेको छ। सागर कस्तो लोते मान्छे 14 मिनेटमा आयो। यस सूत्रका अनुसार सागरको सबाट सगरमाथा, कस्तोको कबाट कञ्चनजङ्घा, लोतेको लोबाट लोत्से, मान्छेको मबाट मकालु, 14मा चौबाट चोयु, धबाट धौलागिरी, मिनेटको मबाट मनास्लु र आयुको अबाट अन्नपूर्ण। अब हामी यी 8वटा हिमाललाई पूर्वदेखि पश्चिमको क्रममा राखेर हेर्छौँ। तपाईले पूर्वदेखि पश्चिमको क्रममा यो सूत्र राखेर याद गर्न सक्नुहुन्छ। कञ्चनको मलखाडीको लोकल सब्जी चोर्न म अघाएँ धौली। यो फर्मुला अनुसार कञ्चनको कबाट कञ्चनजङ्घा, मलखाडीको मबाट मकालु, लोकलको लोबाट लोत्से, सब्जीको सबाट सगरमाथा, चोर्नको चोबाट चोयु, मबाट मनास्लु, अघाएको अबाट अन्नपूर्ण, धौलीको धौबाट धौलागिरी। अब हामी विश्वका 8000 भन्दा बढी उचाइका 14वटा हिमालको नाम जान्न गइरहेका छौँ। विश्वमा 8000 भन्दा बढी उचाइका 14वटा हिमाल छन्। तीमध्ये 8वटा हिमाल नेपालमै पर्ने गर्दछन्। आउनुहोस् जानौँ ती 14वटा हिमालको नाम। विश्वका 14वटा 8000 भन्दा बढी उचाइका हिमाल याद गर्ने फर्मुला यस प्रकार रहेको छ। SKKLM CDMN AGBGS। यहाँ यसबाट सगरमाथा, जसको उचाइ 8848.86 मिटर रहेको छ र यो चाहिँ नेपालको खुम्बु अथवा महालङ्गुर हिमशृङ्खलामा पर्दछ। केबाट K2, यसको उचाइ 8611 मिटर रहेको छ र यो पाकिस्तानको काराकोरम हिमशृङ्खला अन्तर्गत पर्दछ। अर्को के भनेको कञ्चनजङ्घा, जसको उचाइ 8586 मिटर रहेको छ र यो नेपालको कञ्चनजङ्घा हिमशृङ्खला अन्तर्गत पर्दछ। यलबाट लोत्से, जसको उचाइ 8516 मिटर रहेको छ र यो चाहिँ नेपालको खुम्बु अथवा महालङ्गुर हिमशृङ्खलामा पर्दछ। त्यस्तै गरी यमबाट मकालु, जसको उचाइ 8463 मिटर रहेको छ, त्यो चाहिँ नेपालको कुम्भकर्ण हिमशृङ्खलामा पर्दछ। सीबाट चोयु, जसको उचाइ 8201 मिटर रहेको छ, जुन खुम्बु अथवा महालङ्गुर हिमशृङ्खलामा पर्दछ। त्यस्तै गरेर डीबाट धौलागिरी, जसको उचाइ 8167 रहेको छ र यो चाहिँ नेपालको धौलागिरी हिमशृङ्खलामा नै पर्ने गर्दछ।
त्यस्तै यमबाट मनास्लु, जसको उचाइ 8163 मिटर रहेको छ र यो चाहिँ नेपालको गणेश अथवा मनसिरी हिमशृङ्खलामा पर्ने गर्दछ। त्यस्तै यनबाट नङ्गा पर्वत, जसको उचाइ 8125 मिटर रहेको छ र यो चाहिँ पाकिस्तानको काराकोरम हिमशृङ्खला अन्तर्गत पर्दछ। त्यस्तै एबाट अन्नपूर्ण, जसको उचाइ 8091 मिटर रहेको छ, जुन चाहिँ नेपालको अन्नपूर्ण हिमशृङ्खला अन्तर्गत पर्दछ। त्यस्तै गरी जीबाट गासेर ब्रुम प्रथम रहेको छ, जसको उचाइ 8068 मिटर रहेको छ र यो पाकिस्तानको काराकोरम हिमशृङ्खला अन्तर्गत पर्दछ। त्यस्तै गरी बीबाट ब्रोड पिक रहेको छ, जसको उचाइ 8047 मिटर रहेको छ र यो पनि पाकिस्तानको काराकोरम हिमशृङ्खला अन्तर्गत पर्दछ। त्यस्तै गरी जीबाट गासेर ब्रुम द्वितीय रहेको छ, जसको उचाइ 8035 मिटर रहेको छ र यो पनि पाकिस्तानको काराकोरम हिमशृङ्खला अन्तर्गत पर्दछ। र अन्त्यमा सिसापाङमा हिमाल, जसको उचाइ 8013 मिटर रहेको छ र यो चाहिँ चीनको तिब्बतमा अवस्थित छ। अब हामी लाग्दैछौँ सातैवटा प्रदेशका हिमालहरूको डिटेल इन्फर्मेसनतर्फ। सबभन्दा पहिले सुरु गरौँ कोशी प्रदेशका हिमालहरूबाट। कोशी प्रदेशमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा प्रसिद्ध हिमालहरू रहेका छन्। तीमध्ये सबभन्दा पहिले चर्चा गरौँ कञ्चनजङ्घा हिमालको। कञ्चनजङ्घा विश्वको तेस्रो तथा नेपालको दोस्रो अग्लो हिमाल हो। यसको उचाइ 8586 मिटर रहेको छ। नेपाल र भारतको सिमानामा रहेको यो हिमाल कञ्चनजङ्घा हिमशृङ्खला अन्तर्गत पर्ने गर्दछ। यो कोशी प्रदेशको ताप्लेजुङ जिल्लामा रहेको हिमाल हो। यसको स्थानीय अथवा रोइथान नाम भनेको सेसेलुङ चन्जनलुङ हो। सेसेलुङ चन्जनलुङमा चन्जनलुङ भन्ने शब्द अपभ्रंश भई कञ्चनजङ्घा भएको भन्ने भनाइ छ। यसको उपनाम नेपाल हिमाल अथवा पाँच चुलीको हिमाल हो। सन् 1952सम्म विश्वकै अग्लो शिखर मानिएको यो हिमाल सन् 1956मा मात्र आएर आधिकारिक रूपमा विश्वको तेस्रो अग्लो हिमाल भनी घोषणा गरिएको थियो। यस हिमालको प्रथम आरोहण सन् 1955मा भएको थियो। यस हिमालका प्रथम नेपाली आरोही आङपूर्ण शेर्पा थिए भने प्रथम विदेशी आरोही चाहिँ बेलायतका जर्ज ब्यान्ड थिए। अब पालो कुम्भकर्ण हिमालको। कुम्भकर्ण हिमाल संसारको 32औं तथा नेपालको चौधौं अग्लो हिमाल हो। यसको उचाइ 7110 मिटर रहेको छ। यसको उपनाम जुन्नु हिमाल हो। स्थानीय लिम्बू भाषामा यसलाई फङतालुङमा पनि भनिन्छ, जहाँ फङताङ भनेको काँध र लुङमा भनेको चाहिँ हिमाल भन्ने अर्थ लाग्छ र यो चाहिँ किराँतहरूको एकदम पवित्र हिमाल हो। यो कोशी प्रदेश अन्तर्गत ताप्लेजुङ जिल्लामा रहेको छ। सन् 1919मा फ्रान्सका एक नागरिकले पहिलो पटक सफल आरोहण गरेका थिए र यो कञ्चनजङ्घा हिम श्रृङ्खलाको कुम्भकर्ण खण्डमा पर्ने गर्दछ। अब कुरा गरौँ मकालु हिमालको। मकालु हिमाल संसारको पाँचौं र नेपालको चौथो अग्लो हिमाल हो। यो कोशी प्रदेश अन्तर्गत सङ्खुवासभा जिल्लामा अवस्थित छ। यो कुम्भकर्ण हिम श्रृङ्खला अन्तर्गत पर्ने गर्दछ। यसको उचाइ 8463 मिटर रहेको छ। यो हिमालको उपनाम कालो हिमाल हो। यो हिमालको पहिलो आरोहण सन् 1955मा भएको थियो र यो हिमाललाई आरोहण गर्ने पहिलो विदेशी नागरिक फ्रान्सका नागरिक जिन कजी थिए भने पहिलो नेपाली आरोही भने आङ चेपाल शेर्पा थिए। अब पालो लोत्से हिमालको। लोत्से हिमाल संसारको चौथो र नेपालको पाँचौं अग्लो हिमाल हो। यो कोशी प्रदेशको सोलुखुम्बु जिल्लामा अवस्थित रहेको छ। यो हिमाल खुम्बु अथवा महालङ्गुर हिम श्रृङ्खलामा पर्ने गर्दछ र यस हिमालको उचाइ 8516 मिटर रहेको छ। यो हिमालको पहिलो सफल आरोहण सन् 1956मा भएको थियो। यस हिमालका पहिलो विदेशी आरोही अर्नेस्ट रेइस थिए भने नेपाली आरोही चाहिँ उर्गेन छिरिङ शेर्पा रहेका थिए। अबको पालो सगरमाथा हिमालको। नेपालकै गौरवको रूपमा रहेको सगरमाथा संसारकै अग्लो हिमाल हो। यसको उचाइ 8848.86 मिटर रहेको छ। पहिले यसको उचाइ 8848 मिटर रहेकोमा विक्रम सम्वत 2077 साल मङ्सिर 23 गते यसको नयाँ उचाइ कायम भएको हो। यो हिमालको टुप्पोको क्षेत्रफल 7 वर्गमिटर रहेको छ। यो खुम्बु अथवा महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्ने गर्दछ। यो हिमाल सोलुखुम्बु जिल्लाको खुम्बु पासाङलामु गाउँपालिका वार्ड नम्बर 4 मा पर्दछ। यसको अवस्थिति हेर्ने हो भने 27 डिग्री 59 मिनेट उत्तरी अक्षांश तथा 86 डिग्री 55 मिनेट पूर्वी देशान्तरमा पर्ने गर्दछ। यस हिमाललाई तिब्बती भाषामा चोमोलुङमा भनिन्छ। स्थानीय राईहरू यसलाई चोमोलुङ पनि भन्ने गर्दछन्। यस हिमालको नाम सन् 1965मा माउन्ट एभरेस्ट राख्ने व्यक्ति ब्रिटिस सर्भेयर एन्ड्रयू वौ हुन्, किनकि ब्रिटिस सर्भेयर जर्ज एभरेस्टले यो हिमालको पहिलोपटक सर्वेक्षण गरेका थिए। यस हिमालको नाम सगरमाथा अर्थात् आकाश छुने शिर राख्ने व्यक्ति चाहिँ इतिहास शिरोमणि बाबुराम आचार्य हुन्। उनले उक्त नाम सन् 1956मा शारदा पत्रिकामा सार्वजनिक गरेका थिए।
कतै कतै यो हिमाललाई देवढुङ्गा पनि भन्ने गरिएको छ। यस हिमालको नाम तेस्रो ध्रुव अथवा थर्ड पोल राख्ने व्यक्ति चाहिँ माइकल कर्ग हुन्। यस हिमालको अर्को नाम संसारकी आमा पनि हो। यस हिमालको पुरानो नाम 15औं चुली पिक एक्स भी पनि हो, जुन नाम भारतीय नागरिक राधानाथ सिकन्दरले राखेका थिए। यस हिमालको प्रथम आरोहण सन् 1953 मे 29 का दिन बिहान 11:15 नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका एडमन्ड हिलारीले गरेका थिए। त्यही भएर मे 29लाई एभरेस्ट डे अथवा सगरमाथा दिवसको रूपमा मनाउँदै आइएको छ। यो हिमाल आरोहण गर्ने विश्वकी पहिलो महिला जापानकी जुनको ताबे थिइन्, जसले सन् 1975 मे 16मा उक्त सफलता हात पारेकी थिइन्। नेपालकी पहिलो महिला आरोही भने पासाङ लामो शेर्पा बनिन्, जसले विषम 2050 वैशाख 10 गते सगरमाथा आरोहण गरेकी थिइन्। अब पालो चोयु हिमालको। चोयु हिमाल नेपालका 8000 मिटर भन्दा बढी उचाइका हिमालहरूमध्ये एक हो। यो सोलुखुम्बु जिल्लामा अवस्थित रहेको छ। यो खुम्बु महालङ्गुर हिमशृङ्खलामा पर्दछ। यसको उचाइ 8201 मिटर रहेको छ। यसको प्रथम आरोहण सन् 1984मा भएको थियो। यस हिमालका प्रथम विदेशी आरोही पोल्यान्डका म्याखेई बार्बेको थिए भने प्रथम नेपाली आरोही भने आङफोरी शेर्पा रहेका थिए। कोशी प्रदेशका अन्य हिमालको बारेमा मैले यहाँ केही जानकारी राखेको छु। तपाईँले यसलाई पज गरेर हेर्न सक्नुहुन्छ अथवा स्क्रिनसट लिएर पनि हेर्न सक्नुहुन्छ। मधेस प्रदेशमा हिमालहरू नभएको हुनाले अब हामी लाग्दैछौँ बागमती प्रदेशतर्फ। बागमती प्रदेशका प्रमुख हिमालहरूको बारेमा चर्चा गर्ने क्रममा सबभन्दा पहिले चर्चा गरौँ गौरीशङ्कर हिमालको। गौरीशङ्कर हिमाल रोल्पालिङ हिम श्रृङ्खला अन्तर्गत पर्ने गर्दछ। यो बागमती प्रदेशको दोलखा जिल्लामा अवस्थित छ। यसको उचाइ 7134 मिटर रहेको छ। यसको प्रथम आरोहण सन् 1979 मे 8मा भएको थियो र यस हिमालको उपनाम चाहिँ पाथिभरा हिमाल हो। अब पालो लाङटाङ हिमालको। लाङटाङ लिरुङ हिमाल लाङटाङ हिम श्रृङ्खला अन्तर्गत पर्ने गर्दछ। यो बागमती प्रदेशको रसुवा जिल्लामा अवस्थित छ। यसको उचाइ 7234 मिटर रहेको छ भने यसको प्रथम आरोहण सन् 1978 सालमा भएको थियो। यस हिमालको आरोहण गर्ने प्रथम विदेशी आरोही जापानका सेइसी बादा थिए भने प्रथम नेपाली आरोही भने पेम्बा छेरिङ शेर्पा रहेका थिए। अब लागौँ जुगल हिमालतर्फ। जुगल हिमाल जुगल हिम श्रृङ्खला अन्तर्गत पर्ने गर्दछ। यो बागमती प्रदेशको सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ। यसको उचाइ 6799 मिटर रहेको छ। यसको उपनाम भैरव टाकुरा र पूर्वी ध्याचु हिमाल रहेको छ। यो हिमालको प्रथम आरोहण सन् 2022मा भएकोमा यस हिमालका प्रथम आरोही बेलायतका टिम मिलर र पाउल राम्सदेन रहेका थिए। अब पालो दोर्जे लाक्पा हिमालको। दोर्जे लाक्पा हिमाल जुगल हिम श्रृङ्खला अन्तर्गत पर्दछ। यो बागमती प्रदेशको रसुवा र सिन्धुपाल्चोक जिल्लाको सिमानामा पर्ने गर्दछ। यस हिमालको उचाइ 6966 मिटर रहेको छ र यसलाई पिरामिड आकारको हिमाल भनेर पनि चिनिन्छ। अब जानकारी लियौँ गणेश हिमालको बारेमा। गणेश हिमाल गणेश हिम श्रृङ्खला अन्तर्गत पर्ने हिमाल हो। यो बागमती प्रदेशको धादिङ र गण्डकी प्रदेशको गोर्खा जिल्लाको सिमानामा पर्ने गर्दछ। यसको उचाइ 7429.3 मिटर रहेको छ भने यसलाई याङ्ग्रा हिमाल पनि भनिन्छ। यस हिमालको प्रथम आरोहण सन् 1955मा भएको थियो र यसका प्रथम आरोही फ्रान्को स्विस एक्सपेडिसनका रेमन्ड ल्याम्बर्ट, क्लाउडे कोगन र एरिक गाउचार्ट थिए र गौचार्ट भने फर्कँदै गर्दा हिम पहिरोमा परेर उनको चाहिँ मृत्यु भएको थियो। बागमती प्रदेशका अन्य हिमालको बारेमा त जानकारी दिएको छ। तपाईँले स्क्रिनसट लिन पनि सक्नुहुन्छ अथवा यसलाई चाहिँ पज गरेर पनि हेर्न सक्नुहुन्छ। अब हामी लाग्छौँ गण्डकी प्रदेशतर्फ। गण्डकी प्रदेशका प्रमुख हिमालको बारेमा चर्चा गर्दै गर्दा सबभन्दा पहिले हामी मनास्लु हिमालको बारेमा चर्चा गर्न गइरहेका छौँ। मनास्लु हिमाल गणेश हिम श्रृङ्खलामा पर्ने एउटा महत्त्वपूर्ण हिमाल हो। यो संसारको 8औं अग्लो हिमाल हो भने नेपालको चाहिँ 7औं अग्लो हिमाल हो। यो गण्डकी प्रदेशको गोर्खा जिल्लामा अवस्थित रहेको छ। यसको उचाइ 8163 मिटर रहेको छ। यस हिमालको उपनाम किलर माउन्टेन राखिएको छ। यस हिमाललाई किलर माउन्टेन नाम राख्नुको पछाडि यहाँको अप्ठ्यारो भूबनोट, हिम पहिरोको उच्च जोखिम र बारम्बार आँधी बेरी आइरहने र अति चिसो मौसमका कारण धेरैले ज्यान गुमाइसकेको हुनाले यसलाई किलर माउन्टेन भनिएको हुन सक्छ। यस हिमालको अर्को उपनाम कटान हिमाल पनि हो र यसको प्रथम आरोहण सन् 1956मा भएको थियो। यस हिमालका प्रथम विदेशी आरोही जापानका तोसियो इमानिसी हुन् भने नेपालका उर्गेन छिरिङ शेर्पा हुन्। सगरमाथालाई ब्रिटिसहरूको हिमाल भनेर चिनिन्छ भने मनास्लु हिमाललाई चाहिँ जापानीहरूको हिमाल भनेर चिनिन्छ, किन भन्दाखेरि यो जापानीहरूले सबभन्दा पहिले यो हिमालमाथि विजय प्राप्त गरेका थिए। अब पालो माछापुच्छ्रे हिमालको। माछापुच्छ्रे हिमाल अन्नपूर्ण हिम श्रृङ्खला अन्तर्गत पर्दछ। यसको आकार माछाको पुच्छर जस्तै देखिने भएकोले यसलाई माछापुच्छ्रे अथवा फिसटेल भनेर बोलाउने गरिन्छ। यो कास्की जिल्लामा अवस्थित हिमाल हो। यसलाई शिवजीको पवित्र स्थान मान्ने हुँदा यसमा आरोहण गर्नको लागि सरकारले अनुमति दिएको छैन। यसको उचाइ 6993 मिटर रहेको छ। यसलाई कुमारी हिमाल पनि भनिन्छ, किनभने अहिलेसम्म यसमा पर्वतारोहण भएको छैन। यसलाई चाहिँ म्याटरहर्न अफ नेपाल भनेर पनि चिनिन्छ। म्याटरहर्न के हो त? म्याटरहर्न भनेको युरोपको आल्पस श्रेणीको एउटा हिमाल हो, जुन इटाली र स्विजरल्यान्डको सिमानामा अवस्थित रहेको छ। यो हिमाल चढ्न एकदमै अप्ठ्यारो छ र यहाँ अहिलेसम्म 500 जनाले ज्यान गुमाइसकेका पनि छन्। तसर्थ यस्तै अप्ठ्यारो प्रकृतिको हिमाल भएर होला हाम्रो माछापुच्छ्रे हिमाललाई पनि म्याटरहर्न अफ नेपाल भनेर भन्ने गरिन्छ। अब पालो अन्नपूर्ण प्रथमको। अन्नपूर्ण प्रथम अन्नपूर्ण हिमशृङ्खलामा पर्ने नेपालका प्रमुख हिमालमध्ये एक हो। यो गण्डकी प्रदेश अन्तर्गत कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिकामा पर्ने गर्दछ। यो नेपालको आठौँ र विश्वको दशौँ अग्लो हिमाल हो। यस हिमालको उचाइ 8091 मिटर रहेको छ। यो आरोहणका लागि खुल्ला गरिएको नेपालको पहिलो हिमाल हो। यस हिमालको प्रथम आरोहण सन् 1950मा भएको थियो। यस हिमालका प्रथम विदेशी आरोही मोरिस हर्जोग हुन् भने स्वदेशी आरोही चाहिँ सोनाम बोलाङ शेर्पा हुन्। अब पालो धौलागिरी प्रथमको। धौलागिरी प्रथम धौलागिरी हिमशृङ्खलामा पर्ने गर्दछ। यो संसारको आठौँ र नेपालको सातौँ अग्लो हिमाल हो। यसको उचाइ 8167 मिटर रहेको छ। यो गण्डकी प्रदेशको म्याग्दी र मुस्ताङ जिल्लाको सिमानामा अवस्थित छ। यसको उपनाम सेतो पहाड अथवा सेतो हिमाल तथा छ चुलीको हिमाल रहेको छ। यस हिमालमा प्रथम आरोहण 1960 मई 13मा भएको थियो। यस हिमालका प्रथम विदेशी आरोही स्विजरल्यान्डका अर्नेस्ट फोरर थिए भने नेपालका ङवाङ जोर्जी शेर्पा थिए। गण्डकी प्रदेशका अन्य हिमालको बारेमा तल जानकारी दिएको छ। तपाईँ स्क्रिनसट लिन पनि सक्नुहुन्छ अथवा एकछिन पज गरेर पनि हेर्न सक्नुहुन्छ। अब लागौँ कर्णाली प्रदेशतर्फ। कर्णाली प्रदेशका हिमालहरूको चर्चा गर्ने क्रममा सबभन्दा पहिले चर्चा गरौँ डाँफेशैल हिमालको। डाँफेशैल हिमाल कर्णाली प्रदेशको डोल्पा जिल्लामा अवस्थित छ। यसको उचाइ 6103 मिटर रहेको छ र यो कान्जिरोवा हिम श्रृङ्खला अन्तर्गत पर्ने गर्दछ। अब लागौँ कान्जिरोवा प्रमुखतर्फ। कान्जिरोवा हिमाल कान्जिरोवा हिम श्रृङ्खला अन्तर्गत पर्ने हिमाल हो। यो कर्णाली प्रदेशको डोल्पा जिल्ला स्थित जगदुल्ला गाउँपालिकामा अवस्थित छ र यो चाहिँ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज अन्तर्गत पनि पर्ने गर्दछ। यो कान्जिरोवा हिम श्रृङ्खला अन्तर्गतको सबैभन्दा अग्लो हिमाल पनि हो। यसको उचाइ 6883 मिटर रहेको छ। यस हिमालको सन् 1950सम्म नक्साङ्कन भएको थिएन, तर सन् 1950मा ब्रिटिस एक्सप्लोरर जोन बायर्डले यस क्षेत्रको अध्ययन गरे, जसले यस हिमालको नक्साङ्कनमा ठूलो योगदान पुर्याएको थियो। यस हिमालको प्रथम आरोहण जापानी एक्सपेडिचर टिमले सन् 1970मा गरेको थियो। अब पालो गोरख हिमालको। गोरख हिमाल कर्णाली प्रदेशको हुम्ला जिल्लामा अवस्थित छ। यो गोरख हिमशृङ्खला अन्तर्गत पर्ने गर्दछ र यसको उचाइ 6092 मिटर रहेको छ। अबको पालोमा चाङ्ला हिमाल। चाङ्ला हिमाल कर्णाली प्रदेशको हुम्ला जिल्लामा अवस्थित छ। यो चाङ्ला हिमशृङ्खला अन्तर्गत पर्ने गर्दछ। यसको उचाइ 6563 मिटर रहेको छ र यसको पहिलो आरोहण सन् 2010मा जापानी टोलीद्वारा गरिएको थियो। कर्णाली प्रदेशका अन्य हिमालको बारेमा तल जानकारी दिएको छ। तपाईले यसलाई स्क्रिनसट लिन पनि सक्नुहुन्छ अथवा पज गरेर पनि हेर्न सक्नुहुन्छ। कर्णाली प्रदेशपछि अब लागौँ सुदूरपश्चिम प्रदेशतर्फ। सबभन्दा पहिले चर्चा गरौँ सैपाल हिमालको। सैपाल हिमाल सुदूरपश्चिम प्रदेशको बझाङ जिल्लामा अवस्थित छ। यो हिमाल अपी, सैपाल र ब्यास हिम श्रृङ्खला अन्तर्गत पर्दछ। यसको उचाइ 7031 मिटर रहेको छ भने यस हिमालको प्रथम आरोहण सन् 1963मा भएको थियो। यस हिमालको आरोहण गर्ने प्रथम विदेशी नागरिक जापानी नागरिक कासुओतोसी हिराबयासी थिए भने नेपाली नागरिक पासाङ फुतर शेर्पा थिए। अब पालो अपी हिमालको। अपी हिमाल सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा अवस्थित छ। यो चाहिँ अपी हिमाल गाउँपालिकामा पर्ने गर्दछ। यो हिमाल गुराँस हिमशृङ्खला अन्तर्गत पर्ने गर्दछ। यसको उचाइ 7132 मिटर रहेको छ भने यसको पहिलो सफल आरोहण सन् 1960 मई 10मा भएको थियो। हस् त हामी भिडियोको अन्त्यतिर आइसकेका छौँ। आजलाई यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। तपाईँ कुन विषयमा भिडियो हेर्न चाहनुहुन्छ सो कुरा पनि तपाईँ कमेन्टमा लेख्न सक्नुहुन्छ। फेरि पनि उत्कृष्ट भिडियोको साथ भेट्ने बाचासहित आजलाई भने बिदा माग्छु। हस् त नमस्ते।